फेसबुक लाइभमा उपस्थित सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सिधा कुरा जनतासँग कार्यक्रमको अर्को एउटा एपिसोड लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रम स्पेसल छ। आजको कार्यक्रम पनि हरेक कार्यक्रमलाई स्पेसल बनाउने हाम्रो योजना अन्तर्गत नै छ र आज त म विशेष खुसी छु। यो खुसीको बारेमा अहिले भनौँ कि कार्यक्रममा भनौँ सोचिरहेको छु, एकछिनमा भन्छु। त्योभन्दा पहिला अन्य विषयहरू बताउँ, त्यसपछि खुसी भएको विषय म अहिले भित्रभित्रै हाँसिरहेको छु। किनभने जब अहोरात्र खटिन्छ, जब दुःख गरिन्छ, जब मेहनत गरिन्छ, धेरै आलोचनाहरू पनि सुनिन्छ अनि त्यसका बावजुद पनि ती सबैको जवाफ सत्कर्मले जब दिन पाइन्छ त्यतिखेर भित्रैबाट मनभित्रबाट एउटा बेग्लै किसिमको खुसी आउँदो रहेछ। अनि त्यो खुसी व्यक्त हुँदाखेरि यसै यसै त तपाईँले मलाई देखि नै रहनु भएको छ, म धेरै कुरा भन्न चाहन्न यसमा। एकदमै खुसी छु आज। त्यो खुसीको कुरा भनिहालौँ यहाँलाई। तपाईँलाई याद छ होला, हामीले एउटा बाचा गरेका थियौँ। एकपटक कार्यक्रम सञ्चालन गरिरहँदा इराकबाट एकजना महिला, एकजना नेपाली चेली जसले भन्नुभएको थियो, अब मेरो काहीँ केही उपाय बाँकी छैन, अब मलाई आफ्नो जीवन नरहे पनि, अब म आफू मरे पनि मलाई केही फरक पर्दैन, किनभने एकपटक तपाईँसँग कुरा गर्नु थियो, मैले गरेँ, अब मलाई केही भन्नु छैन भन्नुभएको थियो। अत्यन्त भावुक भएको थियो म कार्यक्रम सञ्चालकका हिसाबले। हाम्रो टिम अत्यन्तै भावुक बनेको थियो त्यतिखेर। लाइभ कार्यक्रम हेर्ने दर्शकहरूको आँखाबाट आँसु झरेको थियो। संसारभरिका दर्शकहरूले केही गरौँ, जसरी भए पनि यी चेलीलाई उद्धार गरौँ भन्नुभएको थियो। सबैतिर सर्वत्र हामीले भनिरहेका थियौँ, यो किन यस्तो भइरहेको छ, किन यसरी रोकिँदैनन् भनेका थियौँ। र त्यतिखेर मैले भनेको कुरा अहिले सम्झन्छु। कार्यक्रममा मसँग त्यस्तो कुनै विमान भइदिएको हुन्थ्यो, तुरुन्तै गएर रेस्क्यु गरेर ल्याउन पाए हुन्थ्यो, तर धैर्य गर्नुहोस्, हामी केही न केही उपाय निकाल्छौँ। तपाईँ जुन नर्कमा हुनुहुन्छ, जुन भूमिमा बसेर नर्क भयो जस्तो महसुस गर्नुभएको छ, त्यहाँबाट तपाईँलाई स्वर्ग जस्तो आफ्नो भूमिमा ल्याउनको लागि हामी पहल गर्छौँ भनेर भनेका थियौँ, हाम्रो कार्यक्रमले भनेको थियो। त्यो बाचा आज पुरा भएको छ र आज म उहाँलाई स्टुडियोमा लिएर आउँदैछु। त्यसैले एकदमै खुसी छु। हाम्रो होल टिम एकदमै खुसी छ। अहिले उहाँ हाम्रो कार्यालयमा हुनुहुन्छ। यो त्यो दिन आजभन्दा सायद 44 दिन अगाडिको कुरा हो, जतिखेर लागेको थिएन हामी यो सफलता हासिल गर्न सक्छौँ अथवा सक्दैनौँ भनेर। तर यस फाइनल्ली हामीलाई माया गर्ने दर्शकहरूको जित भएको छ, हामीलाई हौसला दिने दर्शकहरूको जित भएको छ, हामीलाई प्रेरणा दिने, विश्वास गर्ने दर्शकहरूको यो जित म दर्शकहरूलाई आज कसरी बाँडौँ भनेर एकदमै प्रतीक्षारत पनि छु र पक्कै पनि बाँड्नेछु। केही बेरमा यो खुसी बाँड्न गइरहेको छु। एकदमै महत्त्वपूर्ण विषय हो। स्टुडियोमा हुनुहुन्छ अहिले, यतिखेर उहाँ हाम्रो कार्यालयमा हुनुहुन्छ। यो सँगसँगै अन्य विषयहरू पनि छन् आजको कार्यक्रममा। एउटा घटना जहाँ नवलपरासी गैँडाकोटको यो घटना, विवाहको एक दिन अगाडि बेहुला दुलहा हराएको घटना हामी कहाँ आइपुगेको छ र यसले एउटा सनसनी पनि मचाएको छ। अपहरण हुन सक्ने आशंका गरिएको छ। विवाह हुनुभन्दा अघिल्लो रात एकाएक 29 वर्षीय बालकृष्ण खरेल हराएको जानकारी आएको छ। यो घटना गैँडाकोट नगरपालिका 14 को घटना हो र यसबारेको आज एउटा रिपोर्ट हामी यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छौँ र यसमा हामी अत्यन्त चनाखो भएका छौँ। सम्बन्धित निकायलाई हामी एउटा दबाब दिन चाहन्छौँ र घटनाको प्रकृति हेर्दा अघिल्लो दिन नै, विवाहको अघिल्लो दिन नै उनको कार्यक्रममा हामी त्यसबारे तपाईँलाई जानकारी गराउनेछौँ र अन्य विभिन्न विषयहरू छन्। म कार्यक्रमको भन्न चाहन्छु कि आजको कार्यक्रम हेर्नुहोला, विशेष छ, स्पेसल छ, अन्य विभिन्न रिपोर्टहरू छन्। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। हामी कार्यक्रमको अन्तिम तयारीमा आएका छौँ। आज तपाईँको नाम लिन पाइनँ, त्यसका लागि क्षमा चाहन्छु। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 न्युज 24मा कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नबिर्सनुहोला। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्न चाहन्छु। नमस्ते, नमस्ते।